नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले विभिन्न टेस्ट नेसन राष्ट्रहरूसँग सिरिजको आयोजना गर्ने भनेको थियो। नेपाल प्रिमियर लिग एनपीएल सकिए लगत्तै, तर पछिल्लो समयमा के अपडेट आयो भन्दा टेस्ट नेसन राष्ट्रहरूले नेपालसँग सिरिज खेल्नको लागि विश्वकप अगाडि आनाकानी गरेको भन्ने खबर थियो। र यस्तो अवस्थामा कि नेपाल क्रिकेट संघ क्यानले नेपालको ए टिम निर्माण गरेर, नेपालको बी टिम निर्माण गरेर, नेपालको सी टिम निर्माण गरेर एक आपसमा म्याच खेलाउनु हुँदैन र भनेर धेरैजना समर्थकहरूले जिज्ञासा राखिरहनु भएको छ। नेपालको ए टिम धेरै पहिला निर्माण भएको थियो र अहिले कता हरायो, धेरैजनाले आवाज पनि यस विषयमा उठाइरहेका छन्। नेपालकै ए र बी टिम बनाएर भिडन्त गराएपछि त त्यहाँ खेलाडीहरू आफै निखारिन्थे, अझै धेरै एक्सपोजर हुन्थ्यो हैन, खेल्न नपाएका खेलाडीहरूलाई एक्सपोजर हुन्थ्यो भने विश्वकप खेल्ने टोलीहरूलाई पनि एक्सपोजर हुन्थ्यो। र विश्वकप टोलीमा कुन कुन खेलाडीहरू छनौट हुन्छन् र ए टिममा कुन कुन खेलाडीहरू राख्नुपर्छ भन्ने विषयमा मैले आजको भिडियोमा चर्चा गर्नेछु। नेपालले खेल्ने विश्वकप मुखैमा आइसकेको छ र विश्वकप खेल्ने खेलाडीहरू छनौट गर्ने आधार के त, खेलाडीहरू फर्ममा छन् छैनन् भन्ने आधार के त, अनि सेलेक्टरकर्ताले कसरी छनौट गर्ने, के नेपाल प्रिमियर लिग एनपीएलकै आधारमा खेलाडी छनौट गर्ने हो त? त्यसो भयो भने त खेलाडीहरू त सबै चेन्ज हुनेवाला छन्। त्यो कारणले गर्दा यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यस विषयमा तपाईँले पनि तल कमेन्ट बक्समा लेख्नुहोला। ए टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ, नेपालको सिनियर टिममा यानि कि विश्वकप खेल्ने टोलीमा कुन कुन खेलाडीहरू आउनुपर्छ जस्तो लाग्छ, तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल सकियो। नेपाली खेलाडीहरू यति बेला अलिकति रेस्ट टाइममा छन्, किन भन्दा रेस्ट पनि जरुरी छ। केही दिन त रेस्ट लिनु नै पर्ने हुन्छ। धेरै लामो समय पछाडि नेपाली खेलाडीहरूले विश्राम पाएका छन्। अब तुरुन्तै नेसनल ड्युटीमा खटिनु पर्ने हुन्छ नेपाली खेलाडीहरू। त्यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले पनि सकारात्मक भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपाल क्रिकेट संघ क्यानले ढिलो गर्नु हुँदैन, समय छँदै ग्र्याब गर्न जरुरी छ। किन भन्दाखेरि विश्वकप खेल्न लागिरहेको नेपाली टिमले तयारी चुस्त गर्नुपर्छ, नेपाली खेलाडीहरू दुरुस्त आउनुपर्छ र उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू टिममा आउनुपर्छ भनेर अहिले समर्थकहरूको माग रहेको छ। अब यस्तो अवस्थामा सिरिज नभए पनि केही छैन, खेलाडी छनौट गर्नको लागि त नेपाली खेलाडीहरूको प्रदर्शन हेर्नु पर्यो नि त। धेरै खेलाडीहरू छन् अहिले नेपालमा पनि। पहिला त अब एक टिम निकाल्न पनि गाह्रो हुन्थ्यो, एक टिम बनाउन पनि गाह्रो हुन्थ्यो, खेलाडीहरूको फर्म नभए पनि रिप्लेसमा कसलाई ल्याउने होला भन्ने विषयले चाहिँ धेरै म्याटर गर्थ्यो भने अहिले त्यो अवस्था छैन। अहिले जुन खेलाडीको फर्म छैन त्यसलाई तुरुन्तै बाहिर राखेर अर्को खेलाडीलाई टिममा आउन सक्ने खेलाडीहरूको खुबी धेरै भएका खेलाडीहरू छन्। त्यो कारणले गर्दा त्यति सहज भने अहिले टिम सेलेक्ट गर्नको लागि छैन। नेपाल क्रिकेट संघ can, team head coach र त्यस्तै गरेर मेन त सेलेक्टर टिमलाई चाहिँ खेलाडी छनौट गर्नको लागि कठिन हुनेवाला पक्कै पनि छ। दर्शक महानुभावहरू, अब सबैभन्दा पहिला हामी चर्चा गरौँ नेपाल ए टिम निर्माण कहिले हुन्छ। नेपाल ए टिमले पनि धेरै खेलहरू खेलेको थियो। अब धेरैजनाले सवाल उठाइरहनु भएको विषय के छ भन्दा यो जायज पनि छ, मलाई पनि जहाँसम्म ठिकै लाग्छ। किन भन्दाखेरि अब सिनियर टिममा भएका यानि कि भनौँ न सिनियर टिमबाट खेलिरहेका 15 जना 16 जना इभन 20 जना खेलाडी भनौँ न, ती 20 जना खेलाडीहरूले लगातार म्याचहरू त पाइरहेका छन् होइन, कहिले टिमभित्र कहिले बाहिर गर्दा गर्दै टिमको टुर गरिरहेका छन्, केही एक्सपोजरहरू प्राप्त भइरहेको छ केही खेलाडीहरूलाई र सिनियर खेलाडीहरूले त खेलिरहेका नै छन्। ती 15-16 जनाको खेलाडीहरूको हामी कुरा नगरौँ। ती बाहेकका अन्य खेलाडीहरू र डोमेस्टिक क्रिकेटमा नेपाल क्रिकेट संघ क्यान अझै पनि सिरियस भएको छैन जस्तो मलाई लाग्छ। हुन त भएको छ, पहिलाभन्दा धेरै भएको छ। टिम सर्कलमा भएका खेलाडीहरू बाहेक अन्य खेलाडीहरूलाई सुविधा के त, अन्य खेलाडीहरूलाई एक्सपोजर खै त भन्ने विषयमा अहिले प्रश्न उठिरहेको छ धेरैजनाको। यो विषय पनि ठिक हो। नेपाल क्रिकेट संघ क्यानले राम्रो काम गरेको थियो, केही समय अगाडि ए टिम पनि निर्माण गर्यो र त्यसलाई निरन्तरता दिन सकेन। टिममा 15 जना 16 जना बाहेक पनि अझै दुई टिम बन्न सक्छ नेपालको टिम बनाउने हो भने। उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरू, ट्यालेन्टेड खेलाडीहरू, एबिलिटी भएका खेलाडीहरू पनि अझै यो 15 जना त मेन भए, त्यो 15 जना बाहेकका पनि तपाईँलाई मैले सरस्वती भनिदिने हो भने दुई टिम मैले निकालिदिन सक्छु। दुई टिम त यहाँ मैले चुट्कीमा निकालिदिन्छु, तपाईँहरूको लागि चाहिँ मैले टिम पनि बनाउने छु दर्शक महानुभावहरू यस भिडियोमा। त्यस कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले यस विषयमा पनि सिरियस हुनु जरुरी छ। सिनियर लेभलबाट खेलिरहेका खेलाडीहरूलाई त ठिक नै छ र अन्य ए टिमबाट खेलिरहेका र सिनियर टिममा नपरेका खेलाडीहरूलाई त म्याच नै छैन नि त, उनीहरू कसरी आफूलाई प्रमाणित गर्ने त, उनीहरूले पनि एउटा ठाउँ खोजिरहेका छन्। त्यो कारणले गर्दा तुरुन्तै ए टिम निर्माण गर्न जरुरी छ। ए टिम निर्माण गरेर कुनै न कुनै टिमसँग होस् होइन, नेपालकै सिनियर टिमसँग पनि होस्, नेपालको अर्को एक टिम बनाएर नेपालको ए टिमसँग खेलाउन सकिने भयो होइन, अन्य कुनै देशहरूको ए टिमसँग खेल्न सकिने भयो, अन्य एसोसिएट राष्ट्रहरूको मेन टिमसँग पनि नेपालको ए टिमले खेल्न सक्छ। त्यो कुरा चाहिँ गर्नु जरुरी छ। हुन त अब नेपाल प्रिमियर लिग एनपीएलमा व्यस्त भएर पनि हुन सक्छ होइन, नेपाल क्रिकेट संघ क्यानले त्यो गर्न नभ्याएको, र यो गर्न जरुरी छ। र अर्को कुरा, डोमेस्टिक म्याचहरू नेपालमा कम भइरहेको छ, त्यो डोमेस्टिक म्याचलाई अझै बढाउनु पर्यो। डोमेस्टिक सर्कलमा चाहिँ राम्रो प्रदर्शन हुन जरुरी छ। विभिन्न उमेर समूहका खेलहरू हुनु पर्यो। अहिले हामीले अन्डर 19 को खेल हेऱ्यौँ, सबैभन्दा थर्ड क्लास अहिलेको अन्डर 19 टिमको प्रदर्शन रहेको छ दर्शक महानुभावहरू। त्यो कारणले गर्दा अन्डर 19मा त शानदार प्रदर्शन गर्थ्यो, अफगानिस्तान इन्डियालाई पनि हराउन सक्ने क्षमता राख्ने नेपाली खेलाडीहरू अहिलेको अन्डर 19 को के हो, 100 पनि कटाउन नसक्ने ओडीआई खेलमा भनेपछि त्यहाँ हामीले खेलको स्तर देखिसकेका छौँ। समर्थकहरूले त्यही कारणले गर्दा आवाज उठाइरहेको हो भन्दा फरक नपर्ला। यो विषयमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले ध्यान दियोस्। अब नेपालको विश्वकप खेल्ने टोलीमा कुन कुन खेलाडीहरू हुन्छन्, कुन कुन खेलाडीहरू छानिन्छन्, छनौट कसरी गर्छन् त? अब छनौट गर्ने त त्यही हो, नेपालको A team, B team, C team बनाएर छनौट गर्नुपर्ने हुन्छ। एउटा मेन कुरा सधैँ जसो क्लोज क्याम्पमा राखेर पनि खेलाडीहरूको प्रदर्शन थाहा हुँदैन। त्यो कारणले गर्दा दुई चारवटा म्याच खेलाएर उनीहरूको फर्म हेरेर मात्रै टिममा ल्याउने कि भन्ने पनि मलाई लाग्छ दर्शक महानुभावहरू। र यहाँ टिममा पर्न सक्ने खेलाडीहरू सबैभन्दा पहिला मैले जानकारी गराउन चाहन्छु तपाईँलाई। आसिफ शेख, विनोद भण्डारी नम्बर 3 को लागि कुशल भुर्तेल, रोहित कुमार पौडेल नम्बर 4, नम्बर 5 मा दिपेन्द्र सिंह एरी, नम्बर 6 मा कुशल मल्ल, बसिर अहमद, आरिफ शेखको लडाई हुनेछ दर्शक महानुभावहरू। अब भन्नुहोस् तपाईँले कुन खेलाडीलाई यहाँ राख्न चाहनुहुन्छ नम्बर 6 को लागि। र नम्बर 7 मा गुलशन कुमार झा, नम्बर 8 मा शेर मल्ल, नम्बर 9 मा सुम्पाल कामी, नम्बर 10 मा करण केसी, नम्बर 11 मा सन्दीप लामिछाने। त्यस्तै अर्का खेलाडी छन् आदिल आलम अन्सारी, उनी पनि टिममा पर्न सक्नेछन्। र सन्दीप जोरा, लोकेश बम, विनाश बोरा, हेमन्त धामी, प्रतीश जीसी, साहब आलम रहेका छन् दर्शक महानुभावहरू। हेर्नुहोस् त, यी सिनियर टिममा आउन सक्ने यति खेलाडीहरू रहेका छन्। 15 जना खेलाडीहरू बाहेक पनि अझै अन्य खेलाडीहरू पनि छन्। अब यहाँ नेचुरल ब्याटर अलिकति कमी भएको हो कि भन्ने चाहिँ महसुस हुन्छ। अब अनुभवको आधारमा ल्याउने हो भने अनिल कुमार शाहलाई पनि यहाँ राख्न सक्ने भयो, तर धेरै ओपनरहरू राखेर के काम। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यी खेलाडीहरूलाई एउटा सही सदुपयोग गर्नको लागि, यो खेलाडीहरूलाई अझै निखार्नको लागि, एक्सपोजर दिनको लागि नेपाल क्रिकेट संघ क्यानले ए टिम निर्माण गर्नुपर्छ भनेर मैले भनेको हो दर्शकवृन्द। अब यस बाहेकका पनि तपाईँले खेलाडीहरू हेर्नुहुन्छ भने मैले सरसर्ती भनिदिन्छु, अर्को ए टिममा राख्न सकिने खेलाडीहरू पनि धेरै छन्। यसमा केही नामहरू पनि छुटेको हुन सक्छ, तपाईँले तल एड गर्दै जानु होला कमेन्ट बक्समा है। देव खनाल छन्, आकाश त्रिपाठी, अर्जुन कुमार, भीम सार्की, ईशान पाण्डे, रसिद खान, दिनेश अधिकारी, अर्जुन घरती, दीपक बोहरा, अर्जुन साउथ, रिजन ढकाल, आकाश चन्द, युवराज खत्री, तीर्थराज दास, किरण ठगुन्ना, विवेक यादव, दुर्गेश गुप्ता, रूपेश सिंह, शुभ कंसकार, रञ्जित कुमार सिंह, विपिन खत्री जस्ता खेलाडीहरू रहेका छन्। अझ यहाँ थुप्रै खेलाडीहरू त छुटेका छन् दर्शक महानुभावहरू। हेर्नुहोस् त, यी दुई टिम बाहेक पनि अझै एक टिम खेलाडीको नाम यहाँ छुटेको छ, मैले यो ग्यारेन्टीको साथ भन्न सक्छु। त्यो कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले अहिले लगानी त गरिरहेको छ, तर यी खेलाडीहरूको भविष्यको बारेमा पनि सोचोस्, यी खेलाडीहरूलाई निखार्नतर्फ राखोस्। यहाँ कतिपय ए टिममा भएका खेलाडीहरू त सिनियर टिममा खेलिसकेका, सिनियर टिममा सधैँभरि डिजर्भ गर्ने खेलाडीहरू पनि रहेका छन्। त्यो कारणले गर्दा फर्म नभएका खेलाडीलाई तुरुन्तै टिमबाट हटाउनु पर्यो र फर्ममा भएका उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरू यहाँ टिममा लैजानुपर्छ र उत्कृष्ट प्रदर्शन खेलाडीहरूले गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। अब विशेष गरेर नेपालको ए टिममा दर्शक महानुभावहरू हेर्नुहोस् त, धेरै राम्रो खेलाडीहरू छन्। यी खेलाडीहरूलाई निखार्दै लैजाने हो भने चाहिँ भविष्यमा यी खेलाडीहरूले नेपालको क्रिकेटको मेरुदण्डको रूपमा अगाडि बढ्न सक्छन्। केही अवसर नपाएका खेलाडीहरूलाई पनि यहाँ अवसर दिनुपर्छ, केही युवा खेलाडीहरूलाई पनि यहाँ मिश्रित गरेर लैजाने हो भने यो टिम शानदार बन्न सक्नेछ। अब यो ए टिमसँग कुन एसोसिएट नेसनले खेल्न मान्दैन होला ल भन्नुहोस् त? स्कटल्यान्ड, क्यानाडा, नेदरल्यान्ड्स यी देशहरूसँग नेपालको ए टिमले मजाले खेल्न सक्छ र जित पनि हासिल गर्न सक्छ भन्ने मलाई लाग्छ दर्शक महानुभावहरू। त्यसरी नै हो खेलाडीहरूको प्रदर्शन निखारिने, एक्सपोजर आउने र खेलाडीलाई अझै अनुभव हुने र म्याच्योर भएर राष्ट्रिय टिममा उत्कृष्ट प्रदर्शन गर्न सक्ने आधार बन्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो टिमलाई चाहिँ यो ए टिम बनाएर छिटै नै पहिले जस्तै जुन प्रकारले क्यानले गरिरहेको थियो त्यो प्रोग्रामलाई चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ सबै समर्थकहरूको चाहना छ। मैले पनि यो भन्न चाहन्छु दर्शकवृन्द। र नेपालको सिनियर टिममा दर्शक महानुभाव तपाईँलाई के लाग्छ, यो टिम ठिक छ? 15-17 जनाको टिम बनाएको छु मैले। यस टिममा चाहिँ कसलाई हटाउँदा ठिक होला र कसलाई राख्दा ठिक होला तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आसिफ शेख, विनोद भण्डारी, कुशल भुर्तेल, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, बसिर अहमद, गुलशन कुमार झा, शेर मल्ल, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, नन्दन यादव, प्रतीश जीसी, लोकेश बम, सन्दीप जोरा, अविनाश बोरा, साहब आलम। यी खेलाडीहरूमध्ये विश्वकपमा कतिजना खेलाडीहरू पर्न सक्लान्? मलाई त जहाँसम्म लाग्छ यी खेलाडीहरू नै विश्वकपको टोलीमा पर्न सक्नेछन्। तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला र मेरो विचारसँग सहमत हुनुहुन्छ भने तल कमेन्ट बक्समा सहमति जनाइदिनु होला, तपाईँको विचार पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।